दर्शकवृन्द, श्रीमान विदेश गएको बेला यता घरमा श्रीमतीले अर्कै केटासँग बिहे गरेको थाहा पाएपछि धन कमाउन इजरायल गएका प्युठानका लीलबहादुरले नेपाल फर्किएर 28 वर्षीय रुकमतीको विभत्स ढङ्गले घाँटी रेटी हत्या गरेको घटना बाहिरिएको छ।
वाप्प काटेर घ्यार्र पार्दासम्म मेरो आँखाले देखेको छ कि हेर्नुहोस्, त्यस्तो दृश्य गर्दा पनि मैले बचाउन सकिनँ साथ दिएन। यसरी ग्वाप्प गोप्यो अनि स्वार घर्र पाऱ्यो कि म कति गुहारमा गएँ, ए मेरो भाइ नगर, मेरो भाइ, मेरो कान्छो भाइ, मैले चिनेको भाइ, नगर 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 भने तिमीले मानेन। अनि म यहाँ आएर चिच्याएँ कि ए गाउँले हो आओ, यहाँ त मान्छेले मान्छे काट्यो, खोलापारीबाट आएर मान्छेले मान्छे काट्यो, दिपकको जारले यहाँ स्वास्नी काट्यो, आओ आओ भनेर चिच्याउँदा कता कति मान्छेहरू आउनुभयो।
धन कमाउनको लागि परदेश रहेका श्रीमानलाई छोडेर यहाँ आइसके पछाडि यो घटनाको सुरुवात भएको हो कि भन्ने एउटा थरी मानिसहरूले आकलन गरिरहनु भएको छ। यद्यपि यसको मुख्य कारण के हो भन्ने कुरा त भोलि अनुसन्धानबाट खुल्ला, तर यो घटना भने निकै नै अप्रिय छ। दर्शक महानुभावहरू, धारिलो हतियार चाकु जस्तो देखिने कुनै औजारले उनले आफ्नो श्रीमतीमाथि चढेर घाँटी रेटिरहेकै अवस्थामा एकजना यहाँका स्थानीय दिदीले देख्नुभयो। उहाँलाई बचाउनको लागि निकै नै हार गुहार गर्नुभयो, तर ती पुरुषले रेटी नै रहे। मैले उसलाई धेरै माया गरेर लिएको थिएँ, विश्वास गरेर लिएको थिएँ, कमाउन गएकै बेलामा मलाई छोडेर आई भन्ने जस्ता कुराहरूले गर्दाखेरि उनी साह्रै नै आक्रामक ढङ्गबाट उनीमाथि निर्मम ढङ्गले हत्या गरेको यो घटनाको परिदृश्यले देखाउँछ।
मैले भन्दाखेरि किन यसो गर्छस् के भाइ भन्दा, यसलाई मैले कति मन पराएर ल्यायो, आफूले मन पराएको मान्छेले यस्तो गर्दाखेरि कस्तो हुन्छ, त्यो मेरै हातबाट मर्न बधे रहेछ, मर के छिटो मर भने उसले त्यो श्रीमतीमा टाउको ठोक्का थियो कि मलाई रोइरहेको थियो कि टाउको ठोक्का थियो।
ए, ऊ पनि रोइरहेको थियो? ए,
मैले इराकमा कति दुःख पाएँ एक महिनासम्म तेरो लागि भनेर उसले पनि रुवाएको थियो कि, रुन त म रुँदाखेरि म त्यो दृश्य नि त्यसलाई देखाएको थिएँ मैले। त्यही भएर त्यसलाई पनि जेलमा जान बचाउने, त्यो महिलालाई नि बचाउने भनेर कति प्रयास गर्ने हेर्नुहोस्, मैले बचाउनै सकेन। मलाई साथ दिने मान्छे भएन। मलाई कमेन्ट आइरहेको छ हेर्नुहोस्, त्यसलाई टाउकोमा डम्मा हाने भए हुन्थ्यो, कसरी हानिन्छ त्यत्रो पुरुषलाई होइन, उसले मान्छे मारिरहेको छ, रक्तमै खुन छ। मैले एउटा आँट गरेर सक्छु कि यसलाई फकाएर भनेर आँट गरेको छु, तर साथ दिनु भने उसले डम्मा हान्नुहुन्छ, कसैले हान्न सक्छ र? सक्दैन नि। मैले तानेर लिएपछि ढोका लगाइदिने र मलाई सहयोग गर्ने मान्छे उसलाई छोप्न सकिन्थ्यो नि। मैले बर्तन हान भाइ, मलाई चोक्कु देखाउँदैन, मलाई हान भाइ बर्तन मार, म तेरै दिदी हो, मेरै कान्छो भाइ हो, चस हान भाइ भन्नु। मैले कति गरेको छु, हिक्मत गरेको थिएँ कि, तर सकिनँ बचाउन।
प्युठानको सरुमारानी गाउँपालिका वडा नम्बर 3 को यो गोठरी भन्ने ठाउँमा अत्यन्तै अप्रिय घटना घट्यो, जुन घटनाले यो गाउँका सिङ्गो मानिसलाई समेत सशङ्कित पारिरहेको छ। घटना भएको घर चाहिँ यो भन्ने बुझिएको छ। यही घरमा घटना भयो। यो त आफन्तीकै हो कि कस्तो, छुट्टा छुट्टै यो घर चाहिँ?
यो माइली जेठानीको,
यो माइली जेठानीको? हजुर,
यो साइली जेठानीको, त्यो चाहिँ
जो मृतक हुनुहुन्थ्यो खास गरी बस्ने चाहिँ यो घरमा?
उहाँ ऊ त्यो रातो घरमा, रातो घरमा।
ए, बस्ने चाहिँ रातो घरमा हो। अनि यहाँ कसरी घटना घट्यो?
अब त्यो फोन गर्दै आएछ, फोन गर्दै आउँदाखेरि यहाँ आउँदाखेरि यो साइली जेठानीले यहाँ बालबच्चालाई कपडा लगाइदिएर रहेछ। त्यो ढोका स्कुल पठाउन त्यो ढोका त्यस्तै रहेछ।
हजुर, यो र त्यो घर चाहिँ एउटैको हो खासमा?
यो काहीँ फेरि साइली जेठानीको, यो माइली जेठानीको, त्यो कान्छोको के, त्यही मर्ने मृतकको घर त्यो, यो जेठाको।
हजुर। ए, अनि यहाँ चाहिँ किन आउनु भएको उहाँ चाहिँ?
उहाँ फोन गर्दै आएको रे, अब कामसाम भएर फोन गर्दै आएर यहाँ केटाकेटी सताउँदाखेरि यहाँ खस्स पसिछिन्।
ए,
त्यो फोन राख्यो होलिन् अनि खस्स पसिछिन्। फेरि टङ्ग टोन आएछ, टङ्ग टोन आएपछि फोन उठाउँदै त्यहाँ गइछिन्। त्यहाँ गएपछि त्यो पुरुष यताबाट आएछ है, यताबाट त्यो आएर यहाँ त्यो केटीले यहाँ फोन उठाइछ कि, यहाँ फोन उठाएपछि त्यसले देख्यो होला नि त, त्यताबाट लुकेर हुन्थ्यो, देख्यो होला।
हजुर।
त्यसले देखेपछि फोन आवाज आएन, उसले काट्यो होला केटी देखेपछि। गोजामा हालेर सट्ट यतातिर जाँदाखेरि ऊ झ्याप्पै आएर यत्नै छ कि यत्नै छ, त्यो केटीले भम्मे आमा हालेर भित्र लया देखाएर कि तिनीहरू। हेर्नुहोस् त्यो रगत त कति थियो कि हेर्नुहोस्, कति थियो त्यो रगत त, कसरी आएको थियो त्यो रगत, वाप्प काटेर घ्यार्र पार्दासम्म मेरो आँखाले देखेको छ कि हेर्नुहोस्, त्यस्तो दृश्य गर्दा पनि मैले बचाउन सकिनँ साथ दिएन।
के चक्कुले?
यसरी ग्वाप्प गोप्यो अनि स्वार घर्र पाऱ्यो कि, त्यही सुत्दै सुत्दै व्यस्त, त्यही चक्कु मुठीमै रहेछ त।
त्यही चक्कुले?
उसले यसरी चापेको थिएन कि बोक्रो यसरी गरिरहेको थियो कि मलिरहेर, यहाँ चाकु रहेछ अनि यसरी धसिरहेको थियो कि।
ए, यसरी मुठीमा? हजुर।
मलाई देखाएपछि त्यसले चाकु कहाँ फाल्यो भन्ने लाग्थ्यो मलाई, तर त्यसको मुठीमा रहेछ कि बेड भाँचिएको छ सानो।
सानो थियो तर त्यो नदेखिने थियो, तर यसरी घाँटी निमुट्दाखेरि चाहिँ
यसरी त्यसले पहिला काटेको थिएन चाकुले। अनि त्यो मेरो नन्द र मेरो बुहारी मेरो देउरानी आएर यहाँ आएपछि हामी चारवटी नन्द यहाँ उभिनु भयो, हामी टिन्टी यहाँ उभिएपछि त्यसलाई पक ए तैँले यसो गर्ने हो भने उहाँ त वडा सदस्य हो, पक तँलाई यसो मोबाइल देखाउनु र उसले भप्पै पारेर घर्रै पाऱ्यो कि। तर त्यो केटी चल्ने उहाँ ऊ थिएन कि, आँखा त्यस्तै खै अब त्यो कस्तो थियो के थियो, यस्तै सेतो देखियाम हो, यत्रै जो देखिया के अरे यत्रो यत्रो जस्तो देखियाम मैले अब।
चक्कु त अहिले पनि छ यो।
तर पुलिसले लानु भएको छ त्यो यहाँ फालेको, त्यसले मारेर अनि यहाँ फालेको हो कि त्यो चाकु त।
ए हजुर,
त्यसले चाकु फाल्यो, मैले मारिस मारिस अब भ्याइयो भनेर म गएँ कि सर।
पक्रेर लगेको चाहिँ यहाँ दिदीले देख्नु भएछ उता पारीबाट, होइन त? उता पारी तपाईँ त्यहाँ पारी हुनुहुन्थ्यो, कहाँनिर आक्रमण गरेको उसले चाहिँ सुरुमा चाहिँ कहाँनिर?
उसले
यहीँ उभिनु भएको बेला एक्कासी आएर
हजुर, मैले त एक्कासी यस्तै हाम हालेर यस्तरी लगेर ड्याम्मै ढोका लगाएर देखेँ हाम। म आएँ अनि म आएपछि मैले यो को हो अरूको घरमा ढोका लगाउने भनेपछि यो ढोका खोल्यो।
गुहार्न थाल्नुभयो।
म यसको र मेरो जिन्दगी त मैले बर्बाद गर्ने, म यसलाई त बर्बाद गर्ने गर्ने, म अरू मान्छे पनि बर्बाद गर्छु, दुई चारजना मान्छे मेरो अगाडि कोही नपर्लास्, आफ्नो आफ्नो ज्यान जोगाउने के के भन्दै धम्की दिइरहेको थियो। म गएँ घर गएर मैले मेरो बच्चाहरूलाई भनेँ अनि म गाउँमा गएँ मान्छे बटुल्नको लागि, कहिले फोन गर्नको लागि।
कति वर्षको हुनुहुन्थ्यो महिला?
महिला त 28 वर्षको भन्नुहुन्छ है उहाँको मम्मीले।
त्यो पुरुषले त्यही पुलिसलाई दिँदा
पुरुष 32 भयो कि 30 वर्ष कस्तो भन्नुभयो।
के नाम हो पुरुषको?
लीलबहादुर बराल।
लीलबहादुर बराल।
हजुर हजुर, लीलबहादुर बराल।
हत्या गर्ने चाहिँ लीलबहादुर। मृतकको नाम चाहिँ के हो?
रुकमती बराल जो छ क्या।
रुकमती बराल।
हजुर।
प्रहरी आउने बेला यहाँ आउनुभयो तपाईँहरू?
म प्रहरीभन्दा अलि पहिला आएको थिएँ, यिनलाई सोधेको थिएँ, मलाई पनि त्यसले त आक्रमण चाहिँ गर्न लागेको हेर्नुहोस्।
हजुर। ए तपाईँ आउँदाखेरि ती पुरुष यहीँ थिए?
म आउँदा पनि तपाईँलाई आक्रमण गर्न थाल्यो? त्यो कस्तो खालको मान्छे रहेछ र मान्छे एकदम चाहिँ इमान्दार मान्छे लाग्यो मलाई होइन। त्यो मान्छे कस्तो गर्यो भने उनलाई सोधेँ म त्यसपछि उनलाई सोद्धाखेरि उसले के भन्यो भने यहाँ कोही आयो भने अलि अशब्द बोलेको थियो, कोही आयो भने भनेर चक्कु चाहिँ यसो गरेर आयो हेर्नुहोस्, म पनि बच्नुपर्छ होइन। अब आवेगमा आएछ उसले त जति मारे पनि जानियो भन्ने हिसाबले चाहिँ आएछ कि त्यो त। मैले मऱ्यो भने त्यसपछि मैले भाइ प्रहरीहरूले भन्छ, हामी फोन पनि गरिसकेका थियौँ होइन, भन्छ छोपेर राख्नु त्यो हामीभन्दा हट्टकट्ट छ होइन। अब हामी चाहिँ चाहे 45 वर्षको या मान्छे, ऊ 30 वर्ष मान्छे, 30 वर्षको छ।
हजुर हजुर।
अब आक्रमण गर्ला जस्तो गऱ्यो, चक्कु ल्याएर मेरो अगाडि फाल्यो हेर्नुहोस् त्यो तरिकाले कि चक्कु पनि थिएन, अब त्यो 5 इन्च जतिको, 5 इन्च जतिको थियो कि। नापजाप गर्ने बेला प्रहरी साथमा म त ठिकै फालेपछि डर लाग्यो, त्यहाँदेखि सास चाहिँ गइसक्यो जस्तो। त्यो केटी बाँच्ने अवस्था थिएन, हामीले बचाएर त्यसलाई केही गरेर कति लग्दा बित्तिकै जाने अवस्था थियो कि।
त्यसो त्यो पछि तपाईँले लासको प्रकृति हेर्दाखेरि
प्रकृति मैले लास हेर्नै पाइनँ त्यहाँ, ऊ त फन्किया छ र प्रहरीहरू आइसकेपछि बल्ल गइयो क्या त्यहाँ हेर्न,
त्यहाँ जाँदाखेरि चाहिँ जस्तो उसले मार्ने नियतले नै घाँटी रेटेको अवस्था भेट्यो होइन?
मार्ने नियतले, मार्ने नियतले।
त्यही सानो चक्कुले नै रेट्यो घाँटी चाहिँ?
त्यहाँ चाहिँ होइन अरू घरका ऊ सामान पनि थिए कि, तर तिनी टच गरेको छैन त्यसले हेर्नुहोस्, जो आफूले ल्याएछ त्यही मात्रै गरेर आएछ कि।
हजुर हजुर। जुन हतियार छ भन्नुभयो त्यो आफैले लिएर आएको हो?
आफैले ल्याएर त आयो होला कि यहाँ थिएन भन्छन् कि त्यो
त्यो त्यसको हातमा मैले देख्दा सेतो चक्कु थियो, अनि त्यसले त्यो हामीले देख्दा त्यसले काटेको त
बेड चाहिँ बेड थिएन कि त्यसको हातमा हुँदाखेरि मेरो अगाडि फाल्दाखेरि।
यस्तै थियो क्या सर।
त्यहाँदेखि पछि त्यसले चाहिँ प्रहरीहरूलाई के भन्छ, बेड छ, बेड यहीँ छ भन्यो। हामीले त्यो लास उठाइसक्दाखेरि त्यो लास मुनि चाहिँ त्यसको चक्कुको बेड रहेछ हेर्नुहोस्। यहाँ हानेको थियो सर एउटा, यस्तोमा हानेको थियो, त्यसपछि यहाँ काटेको थियो, यस्तोमा चाहिँ यही भाग काटिदिएको थियो, नसा काटिदिएको थियो।
नसा?
त्यसै यता पनि तपाईँको उसले केटीले पनि त्यो छेक्न खोजेको होला कि होइन, यसरी छेक्न खोज्दाखेरि चाहिँ छोयो होला, यता पनि अलिअलि छिया छिया थियो।